गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात यहाँहरू सम्पूर्णमा म प्रजिताको तर्फबाट। कोही तरकारी वाली थिए, कोही के वाली, कोही के वाली, म चाहिँ यहाँलाई राशिफल वाली स्वागत गर्न चाहन्छु। OSNepal.com हेर्दै हुनुहुन्छ, ओएस नेपालको फेसबुक लाइभ पेजमा हुनुहुन्छ र हामी आजकल मोटिभेसनल स्टोरी भिन्दै, राशिफल भिन्दै, अन्य कार्यक्रमहरू छुट्टा छुट्टै यहाँहरूलाई चाहिँ प्रसारण गरिरहेका छौँ। प्रजिता नेपालकै सुन्दर नगरी झापाको दमकबाट ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलको साथमा आउने गर्छु हरेक बिहान यहाँलाई साथ दिनको लागि। रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी, जसलाई हामीले स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको नामाकरण गरेका छौँ। बिहानीका कली र कुसुमसँगै तिनैका सौमार्यसँगै लुकामारी गर्दै तपाईँको फेसबुक लाइभ पेज OSNepal.com मार्फत आउने गर्छ यो कार्यक्रम स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभात, जहाँ राशिफलको संकेत र सम्भावनाहरू हुने गर्छन्। राशिफलले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तन गर्नुहोस्। कर्म नै धर्म, कर्म नै पूजा, कर्म नै जीवन जगत। यहाँलाई म बारम्बार भन्ने गर्छु। र आजको तिथि र मितिको बारेमा जानकारी र राशिफलको पूर्ण विवरण फटाफट हामी राख्ने गर्छौँ यस कार्यक्रममा। अचेल no more discussion, no more छलफल है। डिस्कसन र छलफल फेरि एउटै हो भनेर अहिले यहाँ कुरा उठ्न सक्छ, त्यही भएर मैले भनिहालेको। एनिवे, ओएस नेपाल 24 घण्टा अनलाइन न्युजको लागि यहाँले हेर्दै आउनु भएको छ, हेर्न सक्नुहुन्छ। बिचबिचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिन सक्नुहुन्छ। अनि अर्को कुरा, अहिलेसम्म प्ले स्टोरमा जानुभयो, हजुरको हातमा एन्ड्रोइड फोन छ भने प्ले स्टोरमा जानुहोस्, ओएस नेपाल एप्लिकेसन डाउनलोड गर्नुभयो, गर्नुभएको छैन भने please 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 OS Nepal application download गर्नुहोस्। त्यसपछि हजुरलाई हामी टिङ्ग घन्टी बजाउँछौँ, नोटिफिकेसन हामी दिन्छौँ कि हामी आयौँ है भनेर हजुरलाई चाहिँ ओछ्यानमै थाहा हुन्छ। त्यही भएर प्लिज हाम्रो ओएस नेपाल एप्लिकेसन डाउनलोड गर्नुहोला। यही अनुरोधसहित लाग्दैछु म आजको राशिफलतर्फ। आजको तिथि र मितिको बारेमा यहाँलाई जानकारी। आज विक्रम सम्वत 2075 साल भाद्र महिनाको 18 गते सोमबार, ईस्वी सम्वत सन् 2018 सेप्टेम्बर महिनाको 3 तारिक, नेपाल सम्वत 1138, विरोधकृत संवत्सर उत्तरायण वर्षा ऋतु श्री शाके 1940 भाद्र कृष्ण पक्ष तिथि रहेको छ अष्टमी, 24 घडी 29 पला दिउँसो 3 बजेर 31 मिनट उपरान्त अष्टमी तिथि। आज रहेको छ नवमी, नक्षत्र रोहिणी, 29 घडी 41 पला रहेको छ। आज आनन्दीमा प्रबोधोदय योग परेको छ। चन्द्र राशि वृषमा आज श्रीकृष्णको रथयात्रा। आज भरे दिउँसो भगवान श्रीकृष्णलाई रङ्गाएर श्रृङ्गारेर एकदम नै ब्युटिफुल रथमा राखेर दमक बजार परिक्रमा गराइँदैछ, जहाँ हामी ठेल्नको लागि जाँदैछौँ, भगवानलाई स्वागत गर्नको लागि जाँदैछौँ। त्यहाँको प्रत्यक्ष प्रसारण म यहाँलाई देखाउनेछु। ह्याप्पी कृष्णाष्टमी यहाँहरू सम्पूर्णलाई भगवान श्रीकृष्णको यो जन्मोत्सवको धेरै धेरै शुभकामना। र आज विराटनगरमा राधाकृष्ण रथयात्रा, दमकमा पनि राधाकृष्णको रथयात्रा रहेको छ। पाल्पामा तानसेन भगवती यात्रा, नारायणी यात्रा, हिले जात्रा, डोटीको सिलगढीमा मष्ट जात्रा रहेको छ। गोरखकाली पूजा आज, गौरा पर्व पनि परेको छ। सबैलाई गौरा पर्वको धेरै धेरै शुभकामना। र आज काठमाडौँमा सूर्योदय 5 बजेर 44 मिनटमा भयो, सूर्यास्त भरे बेलुका 6 बजेर 21 मिनटमा हुनेछ। दिनमान 31 घडी रहेको छ 33 पला। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफल हजुरकी प्रजिता वाचन गर्दैछु नेपालकै सुन्दर नगरी झापाको दमकबाट। पहिलो राशि मेष राशि, हजुरको ग्रह गोचरको प्रभाव के कस्तो छ त? मेष राशि, बोलीको प्रभाव बढ्ने हुनाले बोलेरै राम्रा तथा उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। माया प्रेमको डोरो कसिलो भएर जाने तथा जीवन साथीको सहयोगले अगाडि बढ्न मद्दत गर्नेछ। पारिवारिक तथा साङ्गीतिक माहौलमा जमघट भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुड्नेछ। शुभचिन्तक तथा आफन्तको सहयोग पाइने हुँदा दैनिकी कामहरू सहज रूपमा सम्पन्न हुनेछन्। व्यापार व्यवसाय फस्टाएर जानेछ भने धनार्जन गर्ने विभिन्न स्रोतहरूको पहिचान गरी लगानी गर्न सकिनेछ। अध्ययनमा तपाईँले दिएको समयबाट भने जस्तै नतिजा हात लगाउन पनि सक्नुहुनेछ। शुभ अङ्क 1 र 4, पश्चिम दिशा राम्रो, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि, तपाईँको व्यक्तित्वमा निखारता आउने तथा सुन्दर पहिरनमा ठाँटेर अरूको मन लोभ्याउन सक्नुहुनेछ। गीत सङ्गीत तथा मोडलिङ पेसा व्यवसायमा समय दिनेहरूले चित्त बुझ्दो आम्दानी गर्न सक्नेछन्। योजना अनुरूप समयमा कामहरू सुचारू हुने हुँदा मन प्रसन्न रहनेछ तथा आर्थिक रूपमा सबल होइनेछ। नीति निर्माण तहमा तपाईँको उपस्थितिले समाज तथा राष्ट्र निर्माणमा ठूलो सहयोग पुग्नेछ भने प्रतिस्पर्धीहरू तपाईँको क्षमता देखेर आफै किनारा लाग्नेछन्। पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुवर्गहरू खुसी भई तपाईको प्रशंसा गर्नेछन्। शुभ अङ्क 2 र 3, उत्तर दिशा राम्रो, शुभ रङ सेतो, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। लामो दूरीको विदेश यात्रा हुनेछ भने विदेशमा बसेर अध्ययन तथा काम गर्नेहरूका लागि समय उत्तम रहेको छ। स्वदेशमा उत्पादित सामानको व्यापारमा केही मन्दी आउने भए पनि विदेशमा उत्पादित सामानको व्यापारमा फस्टाएर जानेछ। अध्ययन तथा अध्यापनमा ध्यान नजाँदा अरूभन्दा पछि परिनेछ। प्रेम सम्बन्धमा एक अर्काको भावना नबुझ्दा चिसोपनको सुरुवात हुन सक्छ, ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने तथा खर्च बढ्ने योग रहेको छ, ख्याल गर्नुहोला। शुभ अङ्क 3 र 9, पूर्व दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। चौथो राशि कर्कट राशि। पुँजी तथा सीमित स्रोत साधनबाट असीमित आवश्यकता पूरा गर्न सकिनेछ। आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ भने आम्दानीका नयाँ नयाँ बाटोहरू फेला पर्नेछन्। छोटो समय लगाएर गरिएको प्रयासबाट सार्थक तथा सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। सरकारी साधन तथा प्राकृतिक स्रोतको प्रयोग मार्फत आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुजनहरू खुसी हुनेछन्। भौतिक तथा सवारी साधन प्राप्तिको योग रहेको छ। चिट्ठा तथा उपहार प्राप्तिको गतिलो सम्भावना रहेको छ। शुभ अङ्क 1 र 4, उत्तर दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जट्टाधराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। पाँचौं राशि सिंह राशि। थोरै समयको प्रयास सहजैबाट सहजै गन्तव्य तथा लक्ष्य पहिलाउन सकिनेछ। सिंह राशि हुने मित्रहरू आज अवसरको सदुपयोग गर्न सकिने तथा भविष्यका लागि फाइदा हुने काम गर्ने वातावरण बनाउन सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने कामकै संवादमा समाजका विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। पढाइ लेखाइमा मन जाने तथा रुचिको विषयमा राम्रो प्रगति गर्न सकिनेछ। बुबा तथा बुबा सरहका मानिसबाट आर्थिक सहयोग प्राप्त हुनेछ भने माया प्रेममा नजिक हुने समय रहेको छ। जीवनसाथीसँगको रमाइलो स्थानको भ्रमण गर्न सकिनेछ। शुभ अङ्क 2 र 6, पूर्व दिशा राम्रो, गुलाबी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावनासम्म छौँ हामी। सिंह राशिसम्म सकिसकेको छ। बाँकी रहेका छन् अझै पनि हामीसँग 7वटा राशिफल जुन म वाचन गर्नेछु। योभन्दा अगाडि हजुरको राशिफल छुटेको छ भने प्लिज सेयर गर्नुहोला हजुरले कार्यक्रम, र एकैछिनमा हजुरले हेर्न सक्नुहुन्छ फेरि पनि यस कार्यक्रमलाई। र चाहिँ हजुरले चाहिँ ओएस नेपाल एप्लिकेसन डाउनलोड गर्नुभएको छ भने जतिखेर पनि हजुरले हेर्न सक्नुहुन्छ। म लाग्दैछु अब कन्या राशितर्फ, सेयर गरिदिनुहोस्। धेरै धेरै धन्यवाद है त। आज कन्या राशि हुने मित्रहरू र मेरो प्राविधिक मित्रलाई चाहिँ म यो कसैले पनि यहाँनिर चाहिँ अडियो फोन गर्न नसक्नुहोस्, त्यसको लागि चाहिँ थोरै यहाँ मिलाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु है। चाहिँ यहाँ चाहिँ अडियो कल नआओस्, त्यसको लागि चाहिँ नेटमा चाहिँ त्यो चाहिँ अडियो कल आउने चाहिँ अफ गरिदिनु होला है। यहाँ कसैले कल गर्न नसकोस् फेसबुक मार्फत, त्यही भएर चाहिँ त्यसको लागि चाहिँ हाम्रो प्राविधिक मित्रलाई हाम्रो त्यो स्विच अफ गरिदिनु होला, नेटको स्विच अफ गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र चाहिँ म लाग्दैछु कन्या राशितर्फ। चाहिँ कन्या राशि परिवर्तनलाई आत्मसात गर्दै अगाडि बढ्न सक्दा मनज्ञ आम्दानी हुनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले समस्याहरू समाधान गर्दै अगाडि बढ्न सकिनेछ। सरकारी क्षेत्रमा तपाईँको राम्रो उपस्थिति रहनेछ। आजको दिन भने समयमा काम बन्ने हुनाले मन प्रसन्न हुनेछ। आफन्त तथा अग्रजसँगको भेटघाटले महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेछ। समयले साथ दिने हुँदा पढाइ लेखाइमा अरूभन्दा अग्रस्थानमा तपाईँको नाम आउनेछ। आज माया प्रेममा नजिक भई समय बिताउन सकिनेछ। शुभ अङ्क 3 र 6, शुभ दिशा दक्षिण, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। बाँकी रहेका छन् 6वटा राशिफल। लाग्दैछु म तुला राशितर्फ। तुला राशि हुने मित्रहरू आँटेको काम तत्काल नहुने योग रहेको छ भने पछिका लागि जग बसाउने मौका मिल्नेछ। आफन्त तथा घरका मानिससँग सामान्य कुरामा रायबाजी नै हुँदा विवाद बढ्ने योग रहेको छ। आर्थिक अवस्था कमजोर रहने हुनाले व्यापारमा लगानी गर्न सकिने अवस्था रहेको छैन। माया प्रेममा एकअर्कालाई बुझ्न नसक्दा मनमुटाव बढ्नेछ। सवारी साधन तथा भौतिक वस्तुको प्रयोग गर्दा ध्यान दिनुहोला। खानपान तथा मौसमको ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या आउने योग रहेको छ। तर पनि रिसर्च पर्सनका लागि पनि समय उत्तम रहेको छ। शुभ अङ्क 3 र 7, पूर्व दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशि। माया प्रेममा आत्मीयताको कमी हुनेछ भने पति पत्नी बीच अविश्वास सृजना हुनेछ। समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ भने समयमा काम सम्पन्न नहुँदा आर्थिक व्यवस्थापन गर्न गाह्रो हुनेछ। साझेदारी व्यवसायमा लगानी नबढाउनु उचित हुनेछ, किनकि साझेदारहरूबीच मनमुटाव सृजना हुन सक्छ। विद्या तथा प्रतिस्पर्धामा सन्तोषजनक प्रगति गर्न सकिनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउने हुनाले खानपानमा ध्यान दिनुहोला। यात्रा गर्दा ख्याल गर्नुहोला, बाटोमा विभिन्न समस्याहरू आइलाग्नेछन्। शुभ अङ्क 4 र 5, शुभ दिशा रहेको छ दक्षिण, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। धनु राशिको पालो। आजको दिन प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने विवादित विषयहरूको निर्णय तपाईँकै पक्षमा आउनेछन्। न्यायिक निर्णयहरू तपाईँ आफ्नै पक्षमा फैसला हुने तथा शत्रुलाई परास्त गर्न सकिनेछ। अध्ययनमा प्रगति हुनेछ भने सफलताको सिँढी चुम्न सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई आम्दानीको बाटोहरू फराकिलो बनाउन सकिनेछ। आफन्त मित्र तथा मामली पक्षबाट तपाईँको बौद्धिकतालाई सम्मान गर्ने तथा नयाँ काम गर्न खोज्दा सहयोग हुनेछ। माया प्रेम तथा रोमान्सको क्षेत्र स्वतः स्फूर्त बलियो बन्ने योग रहेको छ। 3 र 9 शुभाङ्क, पश्चिम दिशा राम्रो, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। मकर राशि हुने मित्रहरू, बौद्धिक कार्यमा सहभागी भई बौद्धिक तथा प्राज्ञिक व्यक्तित्व सामु गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ। माया प्रेममा दिनभरि रमाइलो गफ गर्दै समय व्यतीत गर्न सकिनेछ। साथीभाइ तथा परिवारका सदस्यहरूबाट आर्थिक तथा भावनात्मक सहयोग हुनेछ। सवारी साधन तथा भौतिक सम्पत्ति लाभ हुने तथा चिट्ठा पर्ने योग रहेको छ। व्यवसायबाट भने जस्तो नाफा कमाउन सकिने हुनाले अन्य क्षेत्रमा पनि रुपियाँ पैसा लगानी गर्न आँट आउनेछ। शुभ अङ्क 1 र 4, दक्षिण दिशा राम्रो, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। सेकेन्ड लास्ट कुम्भ राशि। महत्त्वपूर्ण काम गर्दा ध्यान दिनुहोला। आफन्त तथा इष्टमित्रहरूले बाधा तथा व्यवधान पुर्याउनेछन्। समयको पाबन्दीलाई ख्याल नगर्दा दुःख पाइनेछ भने समयमा काम नबन्दा आर्थिक स्थिति खस्कनेछ। आमा तथा आमा सोच रहेका मानिसको सल्लाह तथा सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्न सके उपलब्धि हुने काम गर्न सक्नुहुनेछ। कृषि तथा पशुपालन व्यवसायमा लगानी बढाई मनज्ञ आम्दानी गर्न सकिनेछ भने पढाइ लेखाइमा अरू दिनभन्दा बढी समय दिन सक्दा सफलता हात लाग्नेछ। प्रेम प्रसङ्गमा खुलेर रम्ने समय नरहेकोले ध्यान दिनुहोला। 2 र 7 शुभाङ्क, पश्चिम दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्। कुम्भ राशि हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। रोकिएका कामहरू बन्ने तथा नयाँ काम सुरु गरी मनज्ञ धन आर्जन गर्न सकिनेछ। मीन राशि व्यापार व्यवसाय तथा उद्योगमा लगानी गरी आम्दानी बढाउन सक्नुहुनेछ आजको दिन। त्यस्तै गरेर आज व्यवसायकै सन्दर्भमा छोटो दूरीको यात्रा गर्न सकिनेछ। दाजुभाइ तथा छिमेकीबाट तपाईँले सोचेभन्दा बढी सहयोग पाइने हुँदा मन प्रफुल्लित रहनेछ। अदालतबाट हुने निर्णयहरू तपाईँकै पक्षमा आउनेछन्। आँट तथा पराक्रम बढेर जाने हुनाले साहसिलो काम गर्न जोस जाँगर आउनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि दिनले पनि साथ दिएको छ। शुभ अङ्क 3 र 6, उत्तर दिशा राम्रो, प्याजी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तन गर्नुहोस्। यहाँलाई मेरो तर्फबाट यही आग्रह रहेको छ। राशिफल आउँछ जान्छ हैन, कसैलाई बेसी चाहिने भन्दा बेसी माया नगर्नुहोस्, त्यसको परिणाम के हुन्छ मैले आज बिहानैको प्रोग्राममा यहाँलाई बताइसकेको छु कि कसैलाई पनि ज्यादा चाहिने भन्दा बेसी माया गर्नुको परिणाम जहिले पनि गलत हुन्छ। चिनी पनि धेर नखाउँ हैन। हाम्रो त उयो नि अचम्मको छ, हाम्रो व्यवहारै अचम्मको छ कि हामी ठ्याक्कै उल्टो छौँ यहाँ हैन। मैले मान्छेको ताती देखेको छु, लडेको मान्छेलाई हामी उठाउनको लागि एकता हुँदैन, लडेको मान्छेलाई अझ गिराउनको लागि हामी एकबद्ध हुन्छौँ अनि मरेको मान्छेलाई उठाउनको लागि गजबको एकता देखाइदिन्छौँ। वा रे वा, हैन? तर याद गर्नुहोस्, जिन्दगीमा हामीले अरूलाई सहयोग गर्ने हो भने मात्र अगाडि बढ्न सकिन्छ। लाइफ टाइम ब्रान्डेड ब्रान्डेड भन्नेलाई थाहा हुँदैन कि कात्रोको कुनै पनि ब्रान्ड हुँदैन, चिहानको कुनै पनि ब्रान्ड हुँदैन होला। कोही अलिकति सिँगारिएको चितामा जल्ला, कोही केमा जल्ला, भन्ने त खरानी नै हो, जाने त एकै ठाउँमा हो। के थाहा माथि उपरवालाले के लेखेको छ निधारमा। सो चुस्त रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, have fun, take care. 24 घण्टा अनलाइन न्युजको लागि ओएसनेपाल.com हेर्नुहोला। बीचबीचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनु होला। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। यहाँलाई अनुरोध गर्न चाहन्छौँ र अहिलेसम्म ओएस नेपाल एप्लिकेसन डाउनलोड गर्नुभएको छैन, हातमा एन्ड्रोइड फोन बोक्नु भएको छ भने प्ले स्टोरमा गएर हाम्रो ओएस नेपाल एप्लिकेसन डाउनलोड गर्नुहोस्। हामी तपाईँलाई घन्टी बजाउँदै बिहानै बिहानै जानकारी दिन आउनेछौँ, हामी आयौँ है भनेर। So take care, bye bye. जतिले सेयर गर्नुभयो, लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो, यहाँहरूलाई नमन र कार्यक्रम हेरेर साथ दिनुहुनेलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्रजिता बिदा चाहन्छु। नमस्ते, शुभ दिन, जय नेपाल।